यी काम चाहिँ उच्च अदालतका काम हुन्। हिजो त पढाइ नै भएन। ल यो पहिला स्क्रिनसट हानौँ त, भिडियो आयो होला। पढाइ चाहिँ कुन हुँदैछ हौ भन्दै हुनुहुन्छ। हो पूर्वेली हौ, हामी खरिदारको थर्ड पेपर पढ्दैछौँ हौ, खरिदारको थर्ड पेपरको थर्ड खण्ड पढ्दैछौँ हौ। बुझिन्छ हौ, बुझिन्छ हौ। यस्तो लागेको छ त मेसेज बुझिन्छ हौ। ल यो उच्च अदालत। अब माथि अहिले यो नोट आइहाल्छ नातिसे त है, केही छैन, यो अस्ति त पढा छ, ध्यान दिनु छिटो। अहिलेको कानुनले चाहिँ भ्याटमा 20 कि 30 भन्दै हुनुहुन्छ। वस्तु र सेवाको मिश्रित कारोबार 30 लाखभन्दा बढी हुने अनुमान भएमा गरेमा भनेको छ। अहिले चाहिँ अस्ति चाहिँ 30 भएको छ क्या त्यसमा है। त्यो दर्ता सम्बन्धी हजुरले चाहिँ भ्याटको थ्रेस होल्डको कुरा गर्नुभएको है, 50 र 30, 30, 30, 30, 30। अब चाहिँ उच्च अदालत भयो। अब जिल्ला अदालत, जिल्ला अदालतको कार्यक्षेत्र भन्ने हो है। अब केही छैन, हेर्नुहोस् त, जिल्ला अदालत भनेको के हो? न्यायिक प्रक्रियामा अथवा न्यायिक निकायहरूमध्ये सबैभन्दा तल्लो तहमा हजुरको आसीन अथवा तल्लो तहमा रहेको अदालत नै के अरे जिल्ला अदालत हो। हेर्नुहोस् त, न्यायिक प्रक्रियामा सबैभन्दा तल्लो तहमा रहेको अदालत नै के हो अरे? जिल्ला अदालत हो। जिल्ला अदालत 77वटै जिल्लामा एक एकवटा रहेका छन्। 17वटै जिल्लामा एक एकवटा रहेका छन्। सबै जिल्लामा एक एकवटा जिल्ला रहे, के अरे, सबै जिल्लामा एक एकवटा जिल्ला अदालत रहेका छन्। अनि अर्को विषय के हो भन्दा यसले जिल्ला स्थित रहेका जति पनि अर्धन्यायिक निकाय भन्छ। अब अदालत चाहिँ न्यायिक निकाय हो। अर्धन्यायिक भनेको जस्तै जिल्ला प्रशासन कार्यालयले पनि सामान्य प्रकृतिका वाद विवादहरू, चोरी चोरीका मुद्दामा न्याय निरूपण गर्ने गर्छ। तसर्थ के भन्ने भन्दा यसले हेर्नुहोस् त, सामान्य प्रकृतिका कानुनी विवादहरूको समाधान गर्ने तथा अर्धन्यायिक निकायहरूले गरेको निर्णय उप पुनरावेदन सुन्ने गर्दछ भन्ने। यसले के गर्छ अरे? कानुनी विवादहरूको अथवा जिल्लामा रहेका कानुनी विवादहरूको निरूपण गर्ने तथा अर्धन्यायिक भनेको जिल्ला स्थित रहेका जति पनि जिल्लामा रहेका अर्धन्यायिक निकायहरू छन् तिनले गरेको के भन्छ आदेश उप, आदेशभन्दा माथि चाहिँ हजुरको पुनरावेदन सुन्ने भूमिका निर्वाह गर्ने गर्छ है। हेर्नुहोस् त, यसले कानुनी विवादको कानुनी विवादको निरूपण गर्ने तथा अर्धन्यायिक निकायले गरेका फैसला उप अथवा निर्णय उप भनौँ न, अर्धन्यायिक निकायले गरेका निर्णय उप के गर्छ भन्दा पुनरावेदन सुन्ने भूमिका निर्वाह गर्ने गर्दछ। यसले के गर्छ अरे? कानुनी विवादको निरूपण गर्ने तथा अर्धन्यायिक निकायहरूले गरेका जति पनि निर्णयहरू छन् त्यसमाथि चाहिँ अर्धन्यायिक निकायले गरेका के भन्छ निर्णयमा चित्त बुझेन भने जिल्ला अदालतमा गएर पुनरावेदन गर्न पाइन्छ भनेको। नेपालको संविधान हेर्नुहोस् त, नेपालको संविधान अनि न्याय प्रशासन ऐन 2073 र जिल्ला अदालत नियमावली 2075 है। जिल्ला अदालत नियमावली 2075ले जिल्ला अदालतका अधिकार क्षेत्रहरू निर्धारण गरेको छ, जसलाई न्याय बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने। हेरौँ, नेपालको संविधान, नेपालको संविधान भनिसकेपछि 2072 भन्न पर्दैन है। अनि के अरे न्याय प्रशासन ऐन, न्याय प्रशासन ऐन 2073 र जिल्ला अदालतको छुट्टै भनेको जिल्ला अदालत नियमावली है, र के अरे जिल्ला अदालत नियमावली 2075मा जिल्ला अदालतका अधिकार क्षेत्रहरू निर्धारण गरिएको छ, निर्धारण गरिएको छ, जसलाई देहाय बमोजिम, जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। एसआरएम पहिला यति नारायण मेसेज तल गर्छ त, मेसेज मेसेज मेसेज